सम्पूर्ण कक्षा 12 को इक्जाम दिएर आउनुभएका विद्यार्थीहरूलाई चाहिँ स्वागत छ र हजुरहरूलाई चाहिँ मैले ग्रामरको सोलुसनको भिडियो लिएर आएको छु। तपाईले चाहिँ यदि तपाईको क्वेसन पेपर चाहिँ यदि सी लेटरकोबाट चाहिँ आएको छ, तपाईको क्वेसन पेपरको टपमा हेर्नुस् हजुरको चाहिँ कुन ग्रेड भनेको छ। यदि सी ग्रेडको हजुरको चाहिँ क्वेसन पेपर हो भने ग्रामरहरू यसरी चाहिँ सल्भ भएका छन्, हजुरले हेर्न सक्नुहुन्छ मैले कर्मीसँग, अथवा तपाईले आएको छैन भने अन्य प्रदेशहरूको जुन स्टुडेन्टको लागि चाहिँ आउन सक्छन्, आएका हुने यी क्वेसन पेपरहरू। अब यसको सोलुसन हामीले हेरिहालौँ है त। ल अब हेरौँ त, जस्तो हाम्रो चाहिँ एउटा भनेको छ health care in Nepal is not as expensive as it is in the US भनेको छ। हजुरलाई के सोधेको थियो भने एडजेक्टिभ सोधेको थियो। अब मैले भनेको थिएँ नि, यदि तपाईले मेरो अगाडिका ग्रामरका भिडियो हेर्नुभएको भए सबै सल्भ गर्न सक्नुहुने रहेछ। जस्तो मैले एडजेक्टिभ पढाउँदा के भनेको थिएँ, भनेको एजेसको बिचमा आउँछ भने, एजेसको बिचमा आउँछ भने हजुरले सिधै the adjective is expensive भनेर यसरी राखियो कि सिधै दायाँ बायाँ सोच्नै परेन। यसको एन्सर के भयो, एडजेक्टिभ सोधेको छ, एक्सपेन्सिभ भन्ने राख्यो, कस्तो महँगो भनेको सिधै छ यो एन्सर त। अनि अर्को छ my car needs भनेको छ, अनि repair, repairing, to repair, repair भनेको छ, राइट now भनेको छ। मैले अगाडि यसभन्दा अघिल्लो भिडियोमा के राखेको थिएँ, टेन्समा मैले चाहिँ कुन टेन्स कसरी छुट्याउने भनेर याद गराएको थिएँ, जहाँ मैले के भनेको थिएँ, यदि नाउ आउँछ भने सिधै भफो लगाइदिनु होला भनेको थिएँ। यहाँ पनि त्यही अवस्था भएछ। जस्तो हेर्नुहोस् त, the correct form चाहिँ के हुने भयो भने my car needs repairing right now हुने भयो। क्लियर, रिपेयरिङ सिधै। यो पनि ट्रिक, अझैसम्म दुईवटा ट्रिकले मिलेका छन्। अर्को क्वेसन आएको थियो, this is the house we spend our childhood in the house भनेको छ। अब क्वेसनले भनेको छ उचित लाग्ने चाहिँ रिलेटिभ प्रोनाउन युज गर्नु होला भनेको छ। अब यी सबै मैले बताएको थिएँ अगाडिका भिडियोहरूमा, अहिले चाहिँ त्यो कुरा हजुरले हेर्नुभयो कि भएन भने अब यसको एन्सर कसरी, म चाहिँ यो घरमा चाहिँ मैले मेरो चाइल्डहुडका धेरै समयहरू बिताएको थिएँ, जहाँ भन्नु पर्यो नि त, जहाँलाई के लाग्छ वेयर भन्नु पर्यो। This is the house where we spend our childhood, clear छ। अनि अर्को छ swims her along with his friends भनेको छ। मैले अगाडि पनि मी होइल भनेको छ भने मैले अगाडि पनि के भनेको थिएँ भने यदि along with as well as आएको छ भने फर्स्ट सब्जेक्ट हेर्नु होला। फर्स्ट सब्जेक्टमा के आउँछ, सिङ्गुलर सब्जेक्ट आउँछ भने सिङ्गुलर भर्ब, प्लुरल आउँछ भने प्लुरल भर्ब लाउनु होला भने अब यहाँ भनेको छ सुम्स हर भनेको सिङ्गुलर सब्जेक्ट हो, जसको लागि सिङ्गुलर भर्ब भनेको यहाँ के छ भने नाउ छ, के ANOWS, यस अथवा यस लागेको छ भने त्यो चाहिँ हाम्रो के हुन्छ, सिङ्गुलर भर्ब हुन्छ भने नाउ हाम्रो चाहिँ एन्सर भयो। ल हजुरले कतिवटा मिलेका छन् हेर्नु होला है त। ल don't steer भनेको छ, प्रिपोजिसन सोधेको छ, I have no mistake भनेको छ, एप्रोप्रिएट प्रिपेयर। मैले अगाडि के भनेको थिएँ भने कुनै कुनै प्रिपोजिसनहरू यस्ता हुन्छन् कि फिक्स हुन्छन्, जुन मैले अगाडि ग्रामर सोलुसनको ठ्याक्कै अघिल्लो भिडियोमा नै मलाई लाग्छ जहाँसम्म मैले क्वेसन लिक गरेको अनुभव भइरहेछ कि, किनभने स्टियरसँग एट लाग्छ भनेर मैले धेरै पटक भनिरहेको कुरा नै हो कि न, यदि हजुरलाई विश्वास लाग्दैन भने अघिल्लो भिडियो हेर्नुहोस्, त्यही थाहा हुन्छ कि। ल भने अब अर्को क्वेसन यो पनि क्लियर भयो भने प्रिपोजिसन भयो, don't steer at भइहाल्यो, मी भइहाल्यो, I have no mistake भइहाल्यो, यो भइहाल्यो होइन। अनि एफ नम्बरमा चाहिँ हामीलाई के सोधेको थियो भने you dot dot सोधेको थियो। अब मोडल भर्ब छन् यहाँ, मे, मस्ट, वुड र कुड, अनि not tell anyone about this, it's too confidential भनेको छ। भने अब हजुरले मोडल भर्ब के लाउनु पर्यो त भनेको यहाँ पहिला क्वेसन बुझ्नु पर्यो। You dot dot not tell anyone about this, यदि तिमीले यो बारेमा भनेनौ भने चाहिँ it is to confidential हुन्छ भन्छ। अब यसमा ठ्याक्कै भनेनौ भने हुन्छ भन्न खोजेको हो कि 100% हुन्छ भन्यो नि त। अब मैले के भने यदि 100% नै छ भने त्यहाँ मस्ट लाग्छ, सम्भावना हल्का हल्का छ भने त्यहाँ अलि कम सम्भावना छ भने मे हुन्छ भनेको। अब यहाँ बुझियो नि, 100% छ भनिसकेपछि अब यहाँ धेरै कुराहरू बुझिरहन परेन, धेरै कुराहरू बुझिरहन परेन। It is भनेको छ, त्यसैले प्रेजेन्ट पनि यही नै आउँछ भने प्रेजेन्ट अनि भनेको सिधै आइहाल्यो। यदि तिमीले गरेनौ भने कन्फिडेन्सियल हुन्छ, यानि कि मस्ट भइहाल्यो, क्लियर छ। भने अर्को छ The customer भनेको छ अनि dot dot the machine before the complain about the error भनेको छ। कस्टमरले चाहिँ जुन मेसिनको बारेमा कम्प्लेन गर्नुभन्दा पहिला नै के भएको थियो? अब यहाँ करेक्ट फर्म के दिएको छ? Write the correct form the verb purchase to complete sentences। अब हेर्नुहोस् त, मैले यो तपाईँलाई कति पटक भने होला कि मैले जुन दिन ग्रामर सुरु गरेको छु नि त्यो दिनदेखि भन्दै आएको कुरा के हो भने तपाईँले याद गर्नुहोस्, यदि कुनै दुईवटा काम हुन्छन् भने पर्फेक्ट पास्ट, सिम्पल पास्ट एउटा सेन्टेन्स छ भने पास्ट पर्फेक्ट चाहिँ अर्को सेन्टेन्स हुन्छ है। भनेको उसले कम्प्लेन गर्नुभन्दा अगाडि नै किनिसकेको छ भनेको छ। भनेको पछाडि V2 आएको छ भने अगाडि के लाग्छ? ह्याड प्लस V3। भनेको कम्प्लेन गर्नु, before he complain about the error, यो इररको बारेमा कम्प्लेन गर्नुभन्दा अगाडि नै के काम भइसकेको छ? पहिलो कामको लागि हामीले के लगाइयो? ह्याड प्लस V3 लगाइयो। यानि कि कस्टमर ह्याड पर्चेज आयो the machine before he complain about the error। यति मजाका क्वेसन छन् कि यिनी त। अब हजुरको पनि यही ग्रुप हो कि अन्य ग्रुप हो, हजुरले कमेन्ट गर्नुहोला। अर्को छ we are close friend, we have not seen each other's house भनेको छ। अब यहाँ बुझ्नुहोस् त, join the sentences with despite। डेस्पाइटसँग जोड्ने भनेको the fact that लगाउनु भयो भने हजुरलाई सजिलो हुन्छ मैले भनेको थिएँ, तर मैले यहाँ नाउन फ्रेज गराएको छु छुट्टै नै, किनभने यो सजिलो क्वेसन छ। क्वेसनले भनेको छ we are close friend, we have not seen each other's house। अब हजुरले के गर्नु पर्यो भने पहिलो जुन सेन्टेन्स छ we are close friend, हामी चाहिँ क्लोज फ्रेन्ड हौँ तर हामीले एकअर्काका घर देखेको छैनौँ भनिसकेपछि हाम्रो मेन भनेको मेन प्रमुख सेन्टेन्स भनेको क्लोज फ्रेन्ड, तर क्लोज फ्रेन्ड हुँदाहुँदै पनि हामीले घर नदेख्नु भनेको त्यो विपरीत हो भने हामीले पोजिटिभ सेन्टेन्समा हामीले नाउन फ्रेज गराउनु पर्यो। अब के हुन्छ नाउन फ्रेजमा मैले भनेको थिएँ डेस्पाइटको लागि BEING being थप्नु होला, डेस्पाइटको लागि BEING being थप्नु होला, अनि त्यो नाउन फ्रेजमा जान्छ, अनि क्लोज फ्रेन्ड भयो। अनि कमा छुटाउनु हुँदैन है, कमा छुटाउनु हुँदैन पनि हामीले पढेकै कुरा हो, we have not seen each other's houses भनेको छ। ल अब अर्को चाहिँ Yangma said dot dot said you are my source of inspiration in life। अब यो त इन्डाइरेक्ट स्पिच एकदम सजिलो आएछ, यसमा त हजुरले मिलाइहाल्नुभयो, यसमा त मैले ढुक्कै छु। याङमा सेड that आइहाल्यो, अनि यु भनेको फर्स्ट पर्सन सेकेन्ड पर्सन जुन अब्जेक्ट याङमा सेडले भनेको हामीलाई यो मीको यता आई हुन्छ, आर भनेको सिम्पल प्रेजेन्ट भयो, त्यसलाई सिम्पल पास्टमा लाँदा वाज हुने भयो, माई भनेको फर्स्ट पर्सन जुन याङमा अनुसार चेन्ज हुने भएकाले हर भइहाल्यो, source of inspiration in life clear छ। अनि अर्को छ Loku was presenting his project for the first time भनेको छ। यहाँ सोधेको छ प्यासिभ भोइसमा लाने। अब प्यासिभ भोइसमा के लान भन्यो भने Loku was presenting his project for the first time भनेको छ। भनिसकेपछि यहाँ सिधै छ कि सिधै धेरै कुराहरू यहाँ हेरिरहन परेन कि, किन परेन भने त प्रोजेक्ट भनेको his project, उसको project was being presented by Loku for the first time भनेको पछाडिको फर the first टाइमलाई हामीले अहिले इग्नोर गरियो, अगाडिको चाहिँ his project was presented was being present, किनभने वाज प्लस भिफोर छ भने के लाग्छ भनेको थिएँ, वाज BEING being, र जहिले पनि प्यासिभ भोइसमा भित्री छुटाउन हुँदैन भनेको थियो, क्लियर छ, वाज बिङ प्रेजेन्टेड ठ्याक्कै सजिलो। अनि अब अर्को his project भन्न पनि सकियो, the project एउटै हो, त्यसमा समस्या छैन भने choose and copy the correct alternative भनेको छ। अब it is beautiful भनेको छ, प्रेजेन्ट फर मी भनेको छ। अब सोधेको छ what is the word class of the underline, underline गरेको वर्ड भनेको प्रेजेन्ट हो भने त्यो प्रेजेन्ट चाहिँ के हो त भनेको छ। अब हजुरले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ यसलाई सजिलोसँग कसरी भने ब्युटिफुल भनेको राम्रो, राम्रो भनेको विशेषण यानि कि एडजेक्टिभ, एडजेक्टिभ भन्दा अगाडि के आउँछ त, एडजेक्टिभ कसको अगाडि आउँछ, नाउनको अगाडि आउँछ, क्लियर छ, नाउन एन्सर नाउन भइहाल्यो।
अनि सेकेन्ड हेर्नुहोस् त, which of the following word comes before the word choice in the dictionary भनेको छ। अनि यहाँ चाहिँ अर्को हेर्नुहोस्, चुज, क्रोम, चाइल्ड चोर भनेको छ। अब यहाँ हजुरले चाहिँ के गर्नु पर्यो भने क्वेसनले भनेको छ कुन चाहिँ चोइस भन्दा चाहिँ बिफोर भनेको, बिफोर the word choice, चोइसभन्दा अघि आउने चाहिँ कुन वर्ड हो भन्छ। कुन वर्ड चाहिँ चोइसभन्दा अगाडि आउँछ भने, किनभने यहाँ कसरी हेर्नु पर्यो, सिएच चाइल्ड हुन्छ। कसरी भन्दा सिएच सिएच एउटै भइहाल्यो सबैको। अनि उता ओ छ यता आई छ भने ओ भन्दा अगाडि आई आउँछ। अब सिएचओएसई चुज मिल्दै मिलेन। अनि अर्को छ सिएचआर छ ओ एमएनओपिक्युआर, यो पनि मिलेन। अनि अर्को चाइल्ड मिलेको छ, सिएचओआर भनेको ओआर मिलेको छैन। भनेको मेन भनेको सिएचआइडी नै हुन्छ। चोइस अगाडि के आउँछ? सिएचओ। कसरी छुट्याइयो भने सिएच सिएच सेम नै छ, ओ भन्दा अगाडि आई आएको छ, क्लियर। अनि अर्को छ the babysitter the girl while भनेको छ her parents were not at home भनेको छ। Which of the following phrasal verb correctly complete sentence भनेको छ। अब यहाँ हेर्नुहोस् त, the babysitter the girl while her parents अनि वेयर not at home भनेको छ। अब यहाँ एन्सर पहिला कुरो त हामीले अप्सन हेर्नु पर्यो। Looked after, look at, looked over, looked up भनेको छ। यसको छुट्टा छुट्टै मिनिङ हुन्छ। फ्रेजल भर्बहरू हजुरले चाहिँ यो जुन उखान टुक्काहरू हजुरले नेपालीमा बुझ्न सक्नुहुन्छ भने यस्तो अवस्थामा हजुरले चाहिँ यसको अर्थ भनेको लुक्ड आफ्टर नै हो। यो हाम्रो ओल्ड is गोल्डमा पनि यो क्वेसन सल्भ गरेका छौँ होला सायद, हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ भने। अर्को छ which of the following word takes the prefix आइएलबाट। Prefix र सफिक्स, प्रिफिक्स भनेको अगाडि आउने कुरा अनि सफिक्स भनेको पछाडि आउने कुरा, यो त हजुरले बुझ्नुभयो होला। अनि कुन चाहिँ आइएलबाट आउँछ भने आइएल बिएएलएन इल ब्यालेन्स हुन्छ, खासै मिलेन। इल फर्टाइल भन्छ, खासै मिलेन। इलिगल, इलिगल कुरा, लिगल इलिगल कति सजिलो, यति सजिलो त हजुरलाई अझैसम्म इक्जाममै आएको हो न, इलिगल एकदम इजी। अनि अर्को पोइन्टले के भनेको छ भने which of the following word has same initial sound as in the word भनेको छ। अब यहाँ चाहिँ के होस् है त, के होस्, के होस्बाट आएको छ भनेको चान्स भनेको चान्स भइहाल्यो, केमिकल भनेको केबाट सुरु भएको छ, सर्कस आएको छ, सिनेमा आएको छ भनेको यी दुईवटा सबाट सुरु भयो। चान्स भनेको चाबाट सुरु भयो, तर केमिकल र के होस् चाहिँ यसरी सम्झिनु पर्यो, केबाट सुरु भएको छ, त्यसैले एन्सर के भयो, केमिकल भयो। हो, यो तरिकाबाट चाहिँ हजुरले सबै क्वेसनहरू ग्रामरहरू सल्भ गर्न सक्नुहुन्छ। हजुरले पनि चेक गर्नुभयो, यदि हजुरको फरक पेपर हो भने हजुरले चाहिँ त्यो पेपर पनि पठाइदिन सक्नुहुन्छ, मैले सल्भ गरेर पठाइदिनेछु भन्दै हजुरका चाहिँ कतिवटा मिले त 15 मार्क्समा त्यो कुरा चाहिँ कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा भएँ। अब हामीले क्रमैसँग नेपालीको पनि यही तरिकाबाट नै पढ्ने हो, किनभने हामीले प्र्याक्टिस गरिरहेका कुरा नै ग्रामरमा आएका छन्, त्यसैले हजुरले ढुक्क भएर गर्नुभयो भन्ने आशा गरेको छु भन्दै यो भिडियोबाट चाहिँ बिदा भएँ। हस् त।